धेरैभन्दा धेरै सङ्घर्ष गर्नुपर्छ है। चाहिँ खुसी दिनु पर्यो। मैले तनाव खालके भिडियो हाल्दा तपाईँहरूलाई पनि तनाव हुन्छ होला है, के कसो? मलाई त हुन्छ जस्तै लाग्छ। त्यही हो कि मान्छेको जिन्दगी है, कहिले दुखी कहिले खुसी। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। हजुरहरूलाई एकदमै मिस गरिरहेको छु। 2 दिन भइसक्यो मैले भिडियो अपलोड गरेको छैन र आज गर्ने नै छु, तर पनि आज म फिल्डमा गएको छैन, आफ्नै रुममा बसेर मैले भिडियो बनाउन गइरहेको छु। साथीहरू, हजुरहरूलाई कस्तो लागिरहेछ? यो त फिल्डमा गएन, आज रुममै बसेर भ्लग स्टार्ट गरेछ जस्तो लागिरहेछ होला होइन? सो कति चाहिँ त्यो हुन्छ नि, फिल्डमा ढुङ्गा बोकेको, खनेको, फोहोर टिपेको, बोरा बोकेको, फोहोर जलाएको, बाजेको मात्रै कति तनाव भिडियो हाल्ने भनेर आज चाहिँ खुसी दिनु पर्यो। मैले तनाव खालके भिडियो हाल्दा तपाईँहरूलाई पनि तनाव हुन्छ होला है, के कसो? मलाई त हुन्छ जस्तै लाग्छ। त्यही हो कि मान्छेको जिन्दगी है, कहिले दुखी कहिले खुसी, कहिले हाँसो कहिले रोदन, कहिले रुवाई, कहिले के के कराई चिच्याइ त्यस्तै हुन्छ है। फेरि म चाहिँ कस्तो छ भने नि, मेरो बानी चाहिँ है, एकैछिन रिसायो भने पनि एकैछिनमा खुसी हुने खालको छु क्या। आज भने चाहिँ म तपाईँहरूलाई नै खुसी सेयर गर्न आएको छु साथीहरू है, खुसी सेयर गर्न आएको छु। के चाहिँ खुसी भन्दाखेरि गेस गर्नु त, के चाहिँ होला गेस गर्नु न। मेरो सेल्फी स्टिक पनि भाँचिएर यहाँ अलग्गै अड्काएको छु साथीहरू, देखाउन मिल्ने भए नि देखाइदिन्थेँ, किनभने यही सेल्फी स्टिकमा राखेको छु नि त, त्यसले गर्दाखेरि है डम्मै भाँच्यो नि त। अस्तिको दिन पुरा त्यो हुन्छ नि, के भन्छ त्यो टोल समिति गठन गर्ने बेलामा क्या, श्रम संस्कृति पार्टीको टोल कमिटी गठन गर्ने बेलामा मेरो सेल्फी स्टिक कडक्कै गयो नि त, त्यसले गर्दा अलग्गै अल्झाएको छु। ल धेरै कुरा पनि नगरौँ, आजको भिडियो छोटो हुनेछ। विषयवस्तु त्यस्तो लम्बाइ चौडाइको विषयवस्तु त्यस्तो केही छैन, मात्र म खुसी बाँड्न आएको। के खुसी बाँड्न आयो भनेर तपाईँहरूले पनि गेस गरिसक्नुभयो होला, गेस गर्नु अझै पनि है, अझै पनि गेस गर्नु। म तपाईँहरूलाई आज चाहिँ कति दुखी बनाउने भनेर खुसी दिन आएको छु। तपाईँहरू पनि खुसी, म पनि खुसी। म खुसी हुँदा हजुरहरू पनि खुसी हुनुहुन्छ नि है, किनभने हजुरहरूले माया गर्नुहुन्छ मलाई, हजुरहरूले साथ दिनुहुन्छ, हजुरहरूले सपोर्ट गरिराख्नु भएको छ। हजुरहरूकै हौसलाले हजुरहरूको हौसला पाएको छु, साथ पाएको छु, सपोर्ट पाएको छु, माया पाएको छु। त्यसैले न मैले सुम्निमा पारुहाङ प्रतिमाको हरेक दिनको अपडेट अपलोड गर्न सकिरहेको छु होइन र? हजुरहरूले साथ, सपोर्ट, हौसला अनि माया दिनु भएन भने त म केही नै गर्न सक्दिनँ, हेर्नुहोस् न है। सधैँभरि रहिरहोस् हजुरहरूको साथ, सपोर्ट, हौसला र माया चाहिँ कहिले पनि नटुटोस्, यही नै सुम्निमा र पारुहाङसँग पनि प्रार्थना गर्नेछु। र हजुरहरूको माया, साथ, सपोर्ट पाएँ भने जस्तो अवस्थामा पनि हजुरहरूको लागि भनेर अपडेट हाल्न चाहिँ भुल्ने छैन मैले है। यो मेरो बाचा भयो र मैले बार बार भन्दै आएको छु, यो सुम्निमा र पारुहाङ चिन्डे डाँडा आइडीमा चाहिँ अरू मेरो दैनिकी भिडियो आउने छैन है। यसमा चाहिँ सुम्निमा र पारुहाङकै मात्र भिडियो आउनेछ र सुम्निमा र पारुहाङसँग जोडिएको अरू विषयवस्तुहरू हुन्छ नि, जस्तै सुम्निमा र पारुहाङको प्रतिमा मूर्ति चाहिँ मेयर हर्क साम्पाङज्यूको, अब मेयर त के पूर्व मेयर भन्नुपर्छ होइन, पहिलेको त मेयर हो नि त, अब जसको पनि मुखमा मेयरै आउँछ होइन, मैले पनि सो बोलिहालेँ मेयर भनेर। पूर्व मेयर हर्क साम्पाङज्यूको परिकल्पनाबाट बन्दैछ यो सुम्निमा र पारुहाङ भने उहाँको हरेक काम कार्यहरूको भिडियो चाहिँ यो आइडीमा हाल्न सक्छु मैले, किनभने मैले भ्याउन्जेलसम्म उहाँसँग काम गर्ने त्यस्तो खालको वातावरण मिलिहाल्यो भने त्यो भिडियोहरू पनि आउनेछन् है। र सुम्निमा र पारुहाङको मात्र नभएर हर्क साम्पाङज्यूको भिडियोहरू जति पनि मैले मेरो क्यामेरामा क्याप्चर भयो भने त्यो भिडियोहरू पनि यो सुम्निमा र पारुहाङको आइडीमा नै आउनेछ। र अरू मेरो दैनिकी भिडियो चाहिँ कहाँ आउँछ भन्दाखेरि झरना भ्लगमा। र साथीहरू, अब यो अरू अरू विषयवस्तुतिर नजाऊँ, भिडियो लम्बिन्छ है। आज म कुन के को खुसी बाँड्न आएँ भन्दाखेरि है, म जस्तो सानो वाइटी युजरले वाइटी चलाउन गाह्रै हुन्छ है। र मैले दुईटा आइडी चलाउँछु, दुईटा आइडी चलाउँछु। हजुरहरू कस कसलाई थाहा छ कमेन्ट गर्नु ल। मेरो झरना भ्लगमा को को जानुभएको छ त्यो पनि कमेन्ट गर्नुहोस्। को को जानुभएको छ, जानुभएको छ भने डबल माया दिनुहुँदो रहेछ भनेर म बुझ्छु। यदि झरना भ्लगमा जानुभएको छैन भने चाहिँ अलिअलि मात्र माया गर्नुहुँदो रहेछ भनेर बुझ्छु। हस्।
र यति सानसानो नानीहरूले पनि बिरुवाको महत्त्व हैन बुझेर बुझाएर चाहिँ यसरी गरिराख्नु भएको छ, अत्यन्त खुसी लागेको छ।
र मलाई माया गर्न नभुल्नु होला। सो म जस्तो सानो सानो युजरहरूले वाइटी चलाउन गाह्रो हुन्छ हैन। मैले योभन्दा अगाडि झरना भ्लगलाई चलाउँदै आएको हो। झरना भ्लग आइडी चाहिँ वाइटी आइडी, वाइटी चाहिँ झरना भ्लग वाइटी चाहिँ रहरले गरेको मैले यो सुम्निमा र पारुहाङको आइडीलाई चाहिँ बाध्यताले चलाइरहेको छु। किन भन्दाखेरि यो अब मैले भनिरहेको छु कि हजुरहरूलाई मेरो तीन पुस्ते वासस्थानलाई त सुम्निमा पारुहाङलाई सुम्पिएको छु नि त मैले है। अरू मिडियाको मुख ताकेर त म बस्न सक्दिनँ। त्यहाँ के हुन्छ, कसो हुन्छ, किन हुन्छ, के कारणले हुन्छ, किन हुँदैछ हैन, के हुनुपर्ने, के भइरहेछ, यस्तो कुराहरू चाहिँ त्यो कुन मिडियाले हाल्छ है, हालिदिए त हुन्थ्यो भन्ने कुरा लिएर त्यस्तो आशामा त बसेर भएन नि त मैले हैन। जति मैले पनि योगदान दिएको छु, म आफूले आफैलाई त्योभन्दा ठुलो योगदान हुँदैन होला जस्तो लाग्छ हैन। घाममा शीतल दिने, झरीमा ओत दिने मेरो झुपडीहरू थियो। त्यो झुपडी भत्काएर त्यो माटो चाहिँ सुम्निमा पारुहाङलाई सुम्पिएको छु। त्यो भएर म आफैले नै आइडी खोल्नुपर्छ, ताकि सुम्निमा पारुहाङकै नाममा आइडी खोल्नुपर्छ र यो यहाँको हरेक दिनको अपडेट चाहिँ सुम्निमा र पारुहाङको अपडेट चाहिँ मैले नै युट्युबमा हाल्नुपर्छ जस्तो म आफैले कन्सेप्ट दिमागमा आयो क्या। त्यसले गर्दाखेरि बाध्यता हो या रहर थाहा छैन मलाई, यो सुम्निमा र पारुहाङ आइडी खोले। तर खोलेर एक वर्ष राखेँ। यो जब चाहिँ पोहोर कुरा हुँदै थियो त्यही बेलामा जब त्यो बाटोहरू सर्वे हुँदै थियो अनि त्यो के भन्छ हुन्छ नि सुम्निमा र पारुहाङको लागि सोइल टेस्टहरू हुँदै थियो, त्यति बेला मैले खोल्नै पर्ने थियो र त्यो भिडियोहरू हाल्नको लागि अब यता त मेरो दैनिकी भिडियो जान्छ नि त झरना भ्लगमा त, त्यति बेला खोलेको हो यो भिडियो, यो आइडी चाहिँ है। त्यो बेला काम हुन्जेल मैले 5-6 वटा भिडियो हालेर एक वर्षसम्म यो भिडियो आइडी चलाइनँ। अस्ति मङ्सिरमा जब जब घरहरू भत्काउँदादेखिको भिडियोहरू हाल्न थालेको मङ्सिर पुस माघ है, 2 महिनाको अवधिभित्र चाहिँ मेरो वाइटी चाहिँ मोनिटाइज भयो है, मेरो आइडी चाहिँ मोनिटाइज भयो र त्यही खुसी बाँड्न म आएको छु तपाईँहरू सामु चाहिँ। आजको अपडेट खुसीको अपडेट छ ल तपाईँहरूको लागि। तपाईँहरूको लागि के मेरो लागि भने ल हेर्नुहोस् है, यो एड्सेन्स पिन पाउनको लागि धेरैभन्दा धेरै सङ्घर्ष गर्नुपर्छ है। किनभने मैले भोगेको छु नि त मेरो झरना भ्लगमा 2 वर्ष 3 वर्षपछि, 3 वर्षपछि बल्ल मैले मेरो झरना भ्लगलाई मोनिटाइज गराएँ, मेरो झरना आइडीलाई मोनिटाइज गराएको थिएँ भने यो सुम्निमा पारुहाङ प्रतिमाको सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीलाई चाहिँ हजुरहरूको साथ, सपोर्ट अनि हौसला र मायाको दम तागतले गर्दाखेरि चाहिँ यसरी मैले 2 महिनामा नै एड्सेन्स पिन पाउन सफल भएँ। गुगलले एड्सेन्स पिन दिइसक्यो, युट्युबले एड्सेन्स पिन दिइसक्यो है। अब यो युट्युबमा जति हुनुपर्ने प्रोसेसहरू सकियो भन्नुपर्छ। र हिजो जसरी माया दिइराख्नु भएको थियो, हिजो जसरी साथ सपोर्ट र हौसला दिनुभएको थियो, माया दिनुभएको थियो, भोलि पनि हजुरहरूको माया साथ सपोर्ट नटुटोस्, यही नै प्रार्थना गर्छु सुम्निमा र पारुहाङसँग। र यो चाहिँ माघ 2 गते आएको एड्सेन्स हेर्नुहोस् न, त्यति बेलै मैले भिडियो बनाएर मात्रै यो खोल्छु भनेर सोचिरहेको थिएँ। खोलेर अब पिन हाल्नुपर्छ नि त, अनि मेरो आइडीमा सोचिरहेको थिएँ भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दा सिरानीमा राखेको। आज 19 गते, आज 19 गते, यत्तिका दिन भुलेछु। अहिले भर्खर हेरेको सिरानीमा क्या टक्क देखेँ, ओ झसङ्गै झस्के, ओहो भिडियो बनाइहाल्नु पर्यो भनेर चाहिँ मैले भिडियो बनाएँ। पहिलो नम्बरमा त म तपाईँहरूलाई नै राख्छु है, तपाईँहरू पछि म। तपाईँ हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स, बधाई छ है। तपाईँ हामी सबैजनालाई बधाई छ। ल आजको भिडियो यति नै। मलाई एड्सेन्स पिन प्राप्त भइसक्यो युट्युबबाट है, गुगलबाट। सो धेरै खुसी छु, तपाईँहरू पनि खुसी हुनुहोला र हजुरहरूको माया साथ सपोर्ट कहिले नटुटोस्। हजुरहरूको साथ सपोर्ट हौसला र माया पाएँ भने जति म बिजी भए पनि, जति मेरो अमूल्य खर्च पनि खर्चाउनु हजुरहरूको लागि भनेर अपडेट बनाउन, हरेक दिनको अपडेट हाल्न कन्जुसाइ गर्ने छुइनँ। हस्, धन्यवाद।